जानकारी तपाईलाई दिनेछु। तपाईले आजको यो भिडियो अन्तिमसम्म हेर्नुहोला र यो भिडियोमा मैले धेरै कुराहरूलाई समेट्ने प्रयास गरेको छु। तपाई लोकसेवा आयोगको नायब_सुब्बा, शाखा अधिकृत या खरिदार तयारी गर्नुहुन्छ भने तपाईका लागि यो भिडियो उपयोगी छ र विशेष त हामीले यो भिडियो नायब_सुब्बा तयारी गर्ने साथीहरूका लागि भनेर यो भिडियो उहाँहरूका लागि निर्माण गरेका छौँ र अरूका लागि पनि यो भिडियो उपयोगी छँदै नै छ। अब हामीले योभन्दा अघिल्लो भिडियोमा ब्रह्माण्ड सम्बन्धी जानकारी दिइसकेका छौँ। सौर्यमण्डल, ग्रह, उपग्रह, पुच्छ्री तारा, धूमकेतु लगायतको विषयमा तपाईँलाई मैले जानकारी गराइसकेको छु। अब भने पृथ्वीको परिचय, उत्पत्ति र गति, यसबाट तपाईलाई परीक्षामा कस्ता खालका प्रश्न सोध्छ, कस्ता विषयवस्तु अहिलेको आवश्यकता हो, कस्ता विषयवस्तु हामीले जान्न जरुरी छ भन्ने विषयमा मैले आजको यो भिडियोमा तपाईलाई जानकारी गराउँदैछु। सबैभन्दा पहिला पृथ्वी के हो भन्ने कुरा हामीले जान्न जरुरी छ। पृथ्वीको उत्पत्ति कसरी भयो भन्ने कुरा हामीले जान्न जरुरी छ र पृथ्वीको उत्पत्ति कसरी भयो, विकास कसरी भयो, पृथ्वीको अहिलेको गतिविधि के कस्तो छ भन्ने बारेमा हामीले जान्न जरुरी छ। त्योभन्दा पहिला पृथ्वीको उत्पत्ति कसरी भयो, पृथ्वीको उत्पत्ति कहिले भयो, यो कुरा हामीले जान्न जरुरी छ। ल भन्नुहोस्, पृथ्वीको उत्पत्ति कहिले भयो? पृथ्वीको उत्पत्ति कहिले भयो? पृथ्वीको उत्पत्ति कहिले भयो त भन्दा करिब 4.5 अर्ब वर्ष पहिला, 4.5 अर्ब वर्ष पहिला चाहिँ पृथ्वीको उत्पत्ति भएको पाइन्छ। र यो पृथ्वीको उत्पत्ति सम्बन्धी केही सिद्धान्तहरू छन्। पृथ्वीको उत्पत्ति सम्बन्धी केही सिद्धान्तहरू छन्। विभिन्न वैज्ञानिकहरूका आफ्नै सिद्धान्त छन्। तीमध्ये तीनवटा सिद्धान्त छन्। तीनवटा सिद्धान्त छन्। ती तीनवटा सिद्धान्त हामीले जान्न जरुरी छ। सबभन्दा पहिला जर्ज बफनको सिद्धान्त। जर्ज बफनको सिद्धान्तको मान्यता के हो, कहिले प्रतिपादन भयो, यसका कहाँका वैज्ञानिक हुन्, यो विषय हामीले जान्न जरुरी छ। त्यसमा चाहिँ जर्ज बफनको सिद्धान्त, यो जर्ज बफनको सिद्धान्त भनेको 1749मा सार्वजनिक भयो। हेर्नुहोस् है, जर्ज बफनको सिद्धान्त कहिले त भन्दा 1749मा सार्वजनिक भयो। कसले सार्वजनिक गर्यो भन्दा फ्रान्सका जर्ज बफनले सार्वजनिक गरेका। जो फ्रान्सका वैज्ञानिक हुन् जर्ज बफन, उनले 1749मा सार्वजनिक गरेका हुन् र उनको सिद्धान्त, जर्ज बफनको सिद्धान्तले पृथ्वीको उत्पत्ति कसरी भयो भन्छ त, उनको मान्यता के हो त, उनको सिद्धान्त के हो त भन्दा उनको सिद्धान्तले के भन्छ त भन्दा तातो आकाशीय पिण्डमा एउटा पुच्छ्री तारा, हेर्नुहोस् है, आकाशमा घुम्दै जाँदा तातो आकाशीय पिण्डमा एउटा पुच्छ्री तारा ठोकिँदा सौर्यमण्डलको उत्पत्ति भयो भन्नु र यो सौर्यमण्डलको उत्पत्ति भयो भन्नु र पृथ्वीको उत्पत्ति भयो भन्नु एउटै कुरा हो। के भनेको छ त भन्दा खास गरी यो तातो आकाशीय पिण्डमा एउटा पुच्छ्री तारा ठोकिँदा अन्य ग्रह उपग्रह बने र त्यसमध्येको एउटा टुक्रा चाहिँ पृथ्वी हो भनेर पनि भन्न सकिन्छ। र अर्को सिद्धान्त छ, अर्को सिद्धान्त नेबुलरको सिद्धान्त। 2 नम्बरमा नेबुलरको सिद्धान्त। नेबुलरको सिद्धान्त कहिले प्रतिपादन भयो? नेबुलरको सिद्धान्त 1755मा कसले गर्यो? म्यानुअल कान्टले। त्यसैले कान्टको सिद्धान्त भन्ने गरिन्छ। 1755मा म्यानुअल कान्टले यो नेबुलरको सिद्धान्त प्रतिपादन गरेका, उनले सार्वजनिक मात्रै गरेका, तर त्यो सिद्धान्त पूर्ण थिएन। म्यानुअल कान्टले प्रतिपादन गरेको सिद्धान्त, सार्वजनिक गरेको सिद्धान्त, यो नेबुलरको सिद्धान्त के थियो त भन्दा एउटा पूर्ण थिएन। त्यसलाई चाहिँ परिमार्जन गर्ने, त्यसलाई चाहिँ पूर्णता दिने व्यक्ति को हुन् त भन्दा प्यासी लेप्लास हुन्। प्यासी लेप्लासले सन् 1793मा प्यासी लेप्लासले परिमार्जन गरेका हुन् त्यो सिद्धान्तलाई। कसलाई? नेबुलरको सिद्धान्तलाई। नेबुलरको सिद्धान्तको मान्यता के हो, यो पनि हामीले जान्न जरुरी छ। नेबुलरको सिद्धान्तको मान्यता के हो, नेबुलरको सिद्धान्तको मान्यता के छ त भन्दा यो जर्ज बफनको सिद्धान्तले ठोकिएर भन्छ, तर नेबुलरको सिद्धान्तले ठोकिएर भन्दैन। यसले के भन्छ भन्दा चिसिएर टुक्रिएको भन्छ। यसले चाहिँ के भन्छ त भन्दा आकाशीय पिण्ड घुम्दै जाँदा चिसिएर टुक्रिन गई सौर्यमण्डल बन्यो भन्छ। हेर्नुहोस् है, अझ तपाईँलाई प्रष्ट भाषामा के भनिदिउँ भन्दा एउटा यो आकाशमा, ब्रह्माण्डमा चाहिँ आकाशीय पिण्डहरू घुम्दै घुम्दै जाँदा जो वस्तु चिसिँदै गएर, एउटा बाष्पपिण्ड चिसिँदै गएर के भयो त भन्दा टुक्रिन गयो र त्यसमा धेरै टुक्राहरू बने, जसमा कोही उपग्रह बने, कोही ग्रह बने र त्यसमध्येको एउटा टुक्रा भनेको पृथ्वी हो भनेर नेबुलरको सिद्धान्तले भन्ने गर्छ। नेबुलरको सिद्धान्तले यो भन्ने गर्यो। अब अर्को सिद्धान्त छ, अर्को सिद्धान्त टाइडलको सिद्धान्त। टाइडलको सिद्धान्तले के भन्छ त ल भन्नुहोस्। टाइडलको सिद्धान्तले के भन्छ त भन्दा, के भन्छ टाइडलको सिद्धान्त भन्दा 1919मा प्रतिपादन भएको सिद्धान्त हो यो चाहिँ। कुन सिद्धान्त भन्दा टाइडलको सिद्धान्त। कसले गर्यो भन्दा यो बेलायतका जेम्स जिन्स र हेरोल्ड जेफ्रीले सार्वजनिक गरेका दुईवटा वैज्ञानिक जेम्स जिन्स र हेरोल्ड जेफ्रीले सार्वजनिक गरेका। यो टाइडलको सिद्धान्तले के भन्छ? टाइडलको सिद्धान्तले के भन्छ भन्दा तातो आकाशीय पिण्डको नजिकबाट एउटा पुच्छ्रे तारा परिक्रमा गर्दा ज्वार उत्पन्न भई सौर्यमण्डलको उत्पत्ति भयो भन्छ। के भन्छ? ब्रह्माण्डमा आकाशीय पिण्ड, एउटा तातो आकाशीय पिण्डको नजिकबाट एउटा पुच्छ्रे तारा परिक्रमा गर्दा ज्वार उत्पन्न भयो भन्छ, ज्वार उत्पन्न भयो भन्छ। अनि उत्पन्न भई के भयो त भन्दा सौर्यमण्डलको उत्पत्ति भयो भनेर यसरी भन्ने गर्छ। यति छन् यो पृथ्वीको उत्पत्ति सम्बन्धीका सिद्धान्तहरू हुन्। यो विषय तपाईँले जान्न अत्यन्तै जरुरी छ। अब अर्को सिद्धान्त यति हुन्। अब जर्ज बफनको सिद्धान्त, नेबुलरको सिद्धान्त, टाइडलको सिद्धान्त, यदि तिनवटा सिद्धान्त जान्नुभयो भने पृथ्वीको उत्पत्तिको बारेमा तपाईँले मजाले सोधेको प्रश्नको जवाफ दिन सक्नुहुन्छ। र अब चाहिँ पृथ्वीको उत्पत्तिदेखि हालसम्मको समय अवधि, यो पनि तपाईँले जान्नुभएकै कुरा हो र यसमा मैले केही कुरा थपिदिएको छु र तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने सम्भवतः लाग्छ पृथ्वीको उत्पत्ति, गति, यसको परिचयको बारेमा तपाईँले प्रष्ट हुनुहुनेछ। पृथ्वीको उत्पत्तिदेखि हालसम्मको समय अवधिलाई विभिन्न महाकल्पले विभाजन गरेको छ वा विभिन्न महाकल्पको नामले चाहिँ यसलाई चाहिँ विभाजन गरिएको छ, चिनाइएको छ। र यो पृथ्वीको उत्पत्तिदेखि हालसम्मको समय अवधिलाई चाहिँ चार भागमा विभाजन गरिन्छ है, चार भागमा विभाजन गरिन्छ। यो एउटा कल्पमा पनि विभाजन गर्न सक्छ, महाकल्प, आद्य महाकल्प, पुराजीव महाकल्प, मध्यजीव महाकल्प, नवजीव महाकल्प, यसरी पनि गर्न सक्छ। होइन, इरामा पनि तपाईँले दिन सक्छ। इरा भनेमा पनि झुक्किनु भएन, प्री एम्पियर इरा अनि प्यालेजोइक इरा, यी इरा दिन सक्छ। जे भने पनि एउटा चाहिँ इरा भन्नु र कल्प भन्नु एउटा समय, एउटा चाहिँ त्यो के हो नाम हो, त्यो बेलाको एउटा चिनाउने एउटा चाहिँ नाम हो। यो अवधि छ र विशेषता छन्। त्यो महाकल्पमा के कुराको उत्पत्ति भयो भन्ने कुरा विशेषतामा रहेका छन्। ल हेर्नुहोस्, सबैभन्दा पहिला आद्यजीव महाकल्प, आद्य महाकल्पलाई अथवा आद्य महाकल्प अर्थात् प्री एम्पियर इरा कति अवधिको समय हो यो भन्दा पृथ्वीको उत्पत्तिदेखि 57 करोड वर्ष अगाडिसम्मको घटना हो यो भनेको। कहिले भन्दा पृथ्वीको उत्पत्तिदेखि 57 करोड वर्ष अगाडिसम्मको घटना के हो त भन्दा आद्य महाकल्प या प्री एम्पियर इरा। त्यो बेला आद्य महाकल्पमा एककोशीय जीवको उत्पत्ति र विकास भयो। नझुकिनुहोस् तपाईँहरू, एककोशीय जीवको उत्पत्ति र विकास कहिले भयो भन्ने सोध्न पनि सक्छ, एककोशीय जीवको विकास कहिले भयो भन्न सक्छ, एककोशीय जीवको उत्पत्ति कहिले भयो भन्न सक्छ। तर त्यो भनेको जे भने पनि आद्य महाकल्प। तर बहुकोशीय जीवको विकास कहिले भयो भन्दा आद्य महाकल्प हुँदैन। हेर्नुहोस्, आद्य महाकल्प हुँदै हुँदैन, आद्य महाकल्पमा होइन, आद्य महाकल्पमा बहुकोशीय जीवको उत्पत्ति मात्रै भएको, विकास भएको होइन। र यो आद्य महाकल्पमा ब्याक्टेरियाको पनि उत्पत्ति भएको हो, ब्याक्टेरियाको पनि उत्पत्ति भएको हो। अर्को छ प्यालेजोइक इरा। प्यालेजोइक इरा भन्नु र पुराजीव महाकल्प भन्नु एउटै कुरा हो। 57 करोड वर्ष पछाडिदेखि 25 करोड वर्ष अगाडिसम्मको घटना के हो त भन्दा प्यालेजोइक इरा यानि कि महाजीव पुराजीव महाकल्प हो। यो बेला समुद्रमा हाड नभएका जीवको उत्पत्ति भएको पाइन्छ, भनेको माछा होइन, माछाहरूको उत्पत्ति भएको पाइन्छ त्यो बेला। अनि उन्युको उत्पत्ति भएको पाइन्छ, फुल नफुल्ने, उन्यु चाहिँ फुल नफुल्ने बिरुवा हो नि त, फुल नफुल्ने वनस्पतिको उत्पत्ति भएको पाइन्छ। अनि उभयचर र सरीसृप भन्छ। अब यसमा गोही, सर्पहरूको पनि यो पुराजीव महाकल्पमा उत्पत्ति भएको पाइयो। अर्को महाकल्प छ मध्यजीव महाकल्प। मध्यजीव महाकल्पलाई मेसोजोइक इरा भन्छ, मेसोजोइक इरा भन्छ। हेर्नुहोस् है, मध्यजीव महाकल्पलाई मेसोजोइक इरा भन्छ। यो भनेको 25 करोड वर्ष पछाडिदेखि 6 करोड 50 लाखसम्मको अगाडिसम्मको घटना हो। र यो मेसोजोइक इरामा फुल फुल्ने बिरुवाको, हेर्नुहोस् है, यो प्यालेजोइक इरामा फुल नफुल्ने बिरुवाको उत्पत्ति भयो र मेसोजोइक इरामा फुल फुल्ने बिरुवाको उत्पत्ति र विकास भयो। र फेरि कोनधारी वनस्पतिको उत्पत्ति र विकास पनि मध्यजीव महाकल्प यानि कि मेसोजोइक इरामा भएको पाइन्छ। अर्को कुरा डाइनोसोर। डाइनोसोर त अहिले कति हजारौँ वर्ष अगाडिदेखि पृथ्वीबाट लोप भएर गइसकेको छ। पृथ्वीमा त्यसको अवशेष भेटाउन निकै नै मुस्किल पर्छ है डाइनोसोरको। तर पनि डाइनोसोरको उत्पत्ति, विकास र विनाश भनेको कुन कुन कालमा अथवा कुन महाकालमा, कुन इरामा भयो भन्दा मध्यजीव महाकल्पमा। मध्यजीव महाकल्पमा डाइनोसोरको उत्पत्ति पनि त्यही कालमा भयो, डाइनोसोरको विकास पनि त्यहीमा भयो र विनाश पनि त्यही मध्यजीव महाकल्पमा भयो। त्यो पनि तपाईँले इक्जाममा यसरी सोध्छ, यसरी सोध्छ कि तपाईँलाई डाइनोसोरको उत्पत्ति कुन कालमा भएको थियो भनेर सोध्छ। तपाईँलाई मध्यजीव महाकल्प दिँदैन, के दिन्छ भन्दा ट्रासिक काल अनि जुरासिक काल, क्रेटासियस काल भनेर दिन सक्छ। तपाईँले यो कुरा जान्नु भएन, यो कुरा हेर्नु भएन भने त तपाईँलाई त्यहाँ कुरा थाहा हुने कुरा भएन। अब तपाईँले यो विषय जान्न जरुरी छ। हेर्नुहोस्, डाइनोसोरको उत्पत्ति मध्यजीव महाकल्पमा भएको हो। महाकल्प भनेपछि मध्यजीव महाकल्प। डाइनोसोरको उत्पत्ति कुन इरामा भएको भन्यो भने मेसोजोइक इरा। तर डाइनोसोरको उत्पत्ति कुन कालमा भएको भनी सोध्यो भने त ट्रायसिक काल। त्यो महाकल्पको पनि एउटा समय हुन्छ, एउटा भित्रीको भाग भनेको ट्रायसिक काल। ट्रायसिक कालमा डाइनोसोरको उत्पत्ति भयो र जुरासिक कालमा डाइनोसोरको विकास भयो र विनाश भनेको क्रेटासियस कालमा डाइनोसोरको विनाश भयो। अर्को सेनेजोइक इरा। सेनेजोइक इरा भन्नु र नवजीव महाकल्प भन्नु एउटै कुरा हेर्नुहोस् है। तपाईँलाई सेनोजोइक इरा पनि भन्न सक्छ अनि नवजीव महाकल्प पनि भन्न सक्छ। त्यो अवधि भनेको 6 करोड 50 लाख वर्ष पछाडिदेखि हालसम्मको अवस्था के हो त भन्दा एउटा सेनोजोइक इरा हो, नवजीव महाकल्प हो। र त्यो बेला के उत्पत्ति भयो त भन्दा स्तनधारी जीवको उत्पत्ति भयो। स्तन गाई गोरु जति पनि छ नि अब यहाँ स्तनधारी जनावरहरू तिनीहरूको उत्पत्ति भयो। अनि मानवको उत्पत्ति पनि यही समयमा भएको पाइन्छ। नवजीव महाकल्पमा मानवको उत्पत्ति भएको पाइन्छ। अझ त्यो बेला प्रश्न के बुझ्नुहोस् भन्दा तिखा दाँत भएका र नङ्ग्रा भएका जीवको उत्पत्ति भएको हो त्यो बेला। कहिले त भन्दा, कहिले भन्दा त्यो नवजीव महाकल्पमा सेनोजोइक इरामा त्यो बेलामा चाहिँ तिखा दाँत भएका र नङ्ग्रा भएका जीवको उत्पत्ति भयो। त्यही बेला मानिसको पनि त्यही बेला उत्पत्ति भयो, बाँदरको पनि त्यही बेला उत्पत्ति भयो। यति कुरा जान्नुभयो भने तपाईँले पृथ्वीको उत्पत्तिदेखि हालसम्मको अवस्था तपाईँले भन्न सक्नुहुन्छ। कुन कालमा, कुन महाकालमा कुन जीवको उत्पत्ति भयो भनेर मजाले भन्न सक्नुहुन्छ। अब अर्को हामीले जान्नुपर्ने विषय भनेको पृथ्वी सम्बन्धी केही जानकारी छन्। आधारभूत कुराहरू तपाईँले विगत लामो समयदेखि नै जान्दै आएका कुरा पनि छन् र केही तपाईँका लागि जटिलताका कुराहरू पनि छन्। यो कुरा जान्न हामीले अत्यन्तै जरुरी छँदै नै छ। र सबैभन्दा पहिला पृथ्वीको कुल क्षेत्रफल, यो त तपाईँ मजाले भन्नुहुन्छ। पृथ्वीको कुल क्षेत्रफल कति छ? पृथ्वीको कुल क्षेत्रफल 51 करोड वर्ग किलोमिटर। तपाईँले याद गर्नुभएको त्यो पृथ्वीको कुल क्षेत्रफल 51 करोड वर्ग किलोमिटर छ भनेर याद गर्नुभएको छ। तर तपाईँलाई के सोधिदिन सक्छ भने पृथ्वीको कुल क्षेत्रफल कति रहेको छ माइलमा भन्नुहोस् भन्ने सोध्यो भने 17 करोड 17 लाख वर्ग माइलमा रहेको हुन्छ। हेर्नुहोस्, अर्को कुरा पृथ्वीको भूमध्यरेखीय व्यास। हुन त तपाईँलाई मैले यो सामग्री, यो जानकारी मैले भूमध्यरेखीय, ध्रुवीय व्यास, औसत व्यास भनेर मैले यो सौर्यमण्डल अन्तर्गतै मैले पृथ्वीको एउटा ग्रह अन्तर्गत मैले पढाइसकेको छु। तर फेरि भनिदिन्छु, पृथ्वीको भूमध्यरेखीय व्यास सबैभन्दा एउटा लामो व्यास हो। त्यो व्यास भनेको 12,756 किलोमिटर हो है। पृथ्वीको सबैभन्दा लामो व्यास भनेको भूमध्यरेखीय व्यास 12,756 र पृथ्वीको ध्रुवीय व्यास कति छ भन्ने सोध्न सक्छ 12,714, 12,714। तपाईँले अब के सोधिदिन सक्छ भन्दा पृथ्वीको अधिकतम र न्यूनतम व्यास बीचको फरक कति छ भनेर सोध्न सक्छ। हेर्नुहोस् त, पृथ्वीको अधिकतम र न्यूनतम व्यास बीचको फरक कति छ भन्ने सोध्यो भने भूमध्यरेखीय व्यास माइनस ध्रुवीय व्यास गरिदिनुहोस्, 42 आउँछ, 42 किलोमिटर आउँछ। अब पृथ्वीको औसत व्यास, पृथ्वीको औसत व्यास कति भनेर सोधियो भने 12,756 प्लस 12,714 बाई 2 गर्नुहोस्, 12,735 किलोमिटर आउँछ। यो नै पृथ्वीको औसत व्यास हो। पृथ्वीको औसत व्यास 12,735। अब तपाईँले सोधिन सक्छ, तपाईँले के सोधिदिन सक्छ भन्दा पृथ्वीको परिधि कति छ भने सोध्न सक्छ। पृथ्वीको परिधि कति छ भने सोध्न सक्छ।
है। पृथ्वीको परिधि सोध्यो भने तपाईँले 40,000 किलोमिटर भन्न सक्नु पर्यो। कति भन्न सक्नु पर्यो? 40,000 वर्ग किलोमिटर भन्न सक्नु पर्यो। अनि पृथ्वीको तौल पनि सोध्यो भने, अझ तपाईँलाई पृथ्वीको परिधि पनि सोध्यो भने 40,000 लगाइहाल्नुहुन्छ। अनि के तपाईँले अर्ध परिधि भनेर तपाईँले पढ्नुपर्छ? पर्दैन नि। अनि ल हेर्नुहोस्, अब चाहिँ तपाईँले पृथ्वीको तौल कति छ पृथ्वीको तौल भन्ने सोध्यो भने यहाँ चाहिँ 10 को पावर 24 राख्नुपर्ने, तर 10 को पावर 24 यहाँ राख्न नभएर मैले लेखेको छु 10 को पावर 24 नै लेखेको छु। पृथ्वीको तौल भनेको 6 इन्टु 10 को पावर 24 केजी छ पृथ्वीको तौल। अब मैले भनिसकेँ पृथ्वीको अधिकतम र न्यूनतम व्यास भनेको बिचको फरक भनेको 42 किलोमिटर रहेको छ। यो कुरा तपाईँले मैले अगाडि भनिसकेँ। र अब हेर्नुहोस्, पृथ्वीको कुल क्षेत्रफल मध्ये जमिनको भाग कति छ? पृथ्वीको कुल क्षेत्रफल 51 करोड वर्ग किलोमिटर छ। त्यसमा जमिनको भाग कति छ? जमिनले कति भाग ओगटेको छ त भन्दा करिब 14 करोड वर्ग किलोमिटर ओगटेको छ। करिब 14 करोड वर्ग किलोमिटर ओगटेको छ। प्रतिशतमा 29.2% चाहिँ जमिनले ओगटेको छ पृथ्वीको कुल क्षेत्रफल बराबर। र पृथ्वीको कुल क्षेत्रफल मध्ये पानीको भाग कति छ? यो पनि सोध्न सक्छ। पानीको भाग, जमिनको भाग भने 14 करोड अर्थात् प्रतिशतमा 29.2%। तर तपाईँले के सोध्न सक्छ भन्दा पृथ्वीको कुल क्षेत्रफलमध्ये पानीको भाग कति भन्ने सोध्न सक्छ। पानीको भाग कति भन्ने सोध्यो भने के भन्नुहुन्छ? पानीको भाग सोध्यो भने 36 करोड 11 लाख 32 हजार वर्ग किलोमिटर, यानि कि 77.8%। यसमा है तपाईँले जहिले पनि 100% भनेको 100% हो र तपाईँले प्रतिशतमा निकाल्दाखेरि एउटाको थाहा भए भइहाल्छ। भनेको पानीको थाहा पाउनुभयो भने पानीको 77.8% हो र त्यसमा 100बाट 78%, 100बाट 77.8% घटादाखेरि 29.2% हुन्छ। त्यो भनेको जमिनको भाग हुन्छ। यसरी पत्ता लगाउन सक्नुहुन्छ। र हेर्नुहोस् अर्को कुरा, यो सूर्यको प्रकाश छ। सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? यो तपाईँले कक्षा 8मा, कक्षा 9मा, कक्षा 10मा, कक्षा 6मा पढेको कुरा हो भनेको साइन्समा तपाईँले पढ्नुभयो। सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न कति समय लाग्छ? कति समय लाग्छ? र यस सजिलो भन्न सक्नुहुन्छ 8 मिनट 20 सेकेन्ड, 8 मिनट 20 सेकेन्ड। अब तपाईँलाई सोधिन सक्छ चन्द्रमाको प्रकाश पृथ्वीमा आउन कति समय लाग्छ? चन्द्रमाको प्रकाश पृथ्वीमा आउन कति समय लाग्छ? यो बेला तपाईँले भन्नुपर्ने, तपाईँले भन्ने कुरा र भन्न नहुने तर तपाईँले भन्ने कुरा के हो भन्दा 1 मिनट 3 सेकेन्ड भन्नुहुन्छ अनि डुबिएन। चन्द्रमाको प्रकाश पृथ्वीमा आइपुग्न लाग्ने समय भनेको 1 सेकेन्ड 3 मिली सेकेन्ड हो। हेर्नुहोस् है, 1.3 सेकेन्ड अर्थात् 1 सेकेन्ड 3 मिली सेकेन्ड पो हो त। 1 मिनट 3 सेकेन्ड भनिदिनुहुन्छ, त्यो गलत हुन्छ। अर्को यो पृथ्वी, मैले भनिसकेको छु यो कुरा अगाडि, तर पनि फेरि भन्छु, पृथ्वी भनेको सौर्यमण्डलको पाँचौँ ठुलो तर सूर्यबाट तेस्रो स्थान नजिकको ग्रह है। यस्तो खालको पृथ्वी हो। सूर्यबाट तेस्रो स्थानमा पर्छ नजिकबाट, अनि ठुलोमा चाहिँ सौर्यमण्डलको पाँचौँ ठुलो ग्रह हो। अब यो पृथ्वीले आफ्नो अक्षमा एक फन्को लगाउन, पृथ्वीले आफ्नो अक्षमा एक फन्को लगाउन र परिभ्रमण गर्न लाग्ने समय भनेको 23 घन्टा 56 मिनट 4.09 सेकेन्ड लगाउँछ। 23 घन्टा, झन्डै 24 घन्टा भनिदिनुहोस्, तर करेक्ट भनेको 23 घन्टा 56 मिनट 56 मिनट 4.09% लगाउँदछ, 09 सेकेन्ड लगाउँदछ। यो भन्नु त झन्डै झन्डै एक दिन लगाउँछ, 24 घन्टा लगाउँछ। अब पृथ्वीले सूर्यलाई परिक्रमा गर्न या पृथ्वीको परिक्रमा गर्ने समय अवधि कति छ भन्दा 365 दिन 5 घन्टा 48 मिनट 45.51 सेकेन्ड रहेको छ। हो, यो 365 दिन त भइहाल्यो, 5 घन्टा 48 मिनट 45.51 सेकेन्ड भन्ने छ। हो, यही कारणले गर्दा के हुन्छ त भन्दा अधिक वर्ष हुन्छ, 4-4 वर्षको अन्तरालमा अधिक वर्ष यही कारणले हुन्छ, अधिक वर्ष 366 दिनको हुन्छ, यही कारणले हुने हो। ल, यति कुरा बुझे तपाईँले भइदियो गयो। अब हामीले पृथ्वीको गति, अब पृथ्वीको गति थाहै छ तपाईँलाई। अब यो वार्षिक गति र दैनिक गति गरेर दुईटा गति छन्। अब यसमा चाहिँ तपाईँले जान्नुपर्ने विषय भनेको पृथ्वीमा दिन र रात बराबर हुनुको कारण के हो? पृथ्वीमा दिन र रात बराबर हुनुको कारण के हो भन्दा एउटा अक्ष भन्ने सम्झिनुहोस्। अ भनेको आफैमा घुम्ने, अ भनेको आफै, क भनेको अरू भन्ने सम्झिनुहोस्, क भनेको अरू भन्ने सम्झिनुहोस्। यतिको बुझे तपाईँले पुग्छ। पृथ्वीमा दिन र रात हुनुको कारण अ भन्ने सम्झिनुहोस्। अ भनेको पृथ्वीले आफ्नो अक्षमा घुम्ने भएकाले भन्ने सम्झिनुहोस्। अनि ऋतु परिवर्तन हुनुको कारण भनेको यो पृथ्वी भन्ने एउटा ग्रह छ, त्यो पृथ्वी भन्ने ग्रहले हामी बसेको यो पृथ्वीले सूर्यको परिक्रमा गर्छ। हो, सूर्यको परिक्रमा गर्ने भएकाले ऋतु परिवर्तन हुन्छ भन्ने कुरा सम्झिनुहोस्, पुग्छ। अब पृथ्वीमा सबैभन्दा लामो दिन, पृथ्वीमा सबैभन्दा लामो दिन कहिले हुन्छ? कहिले हुन्छ? जुन 21। अब तपाईँले पृथ्वीमा सबैभन्दा लामो दिन जुन 21 भनेर पढ्नु भएको छ, तर तपाईँलाई के सोधिन्छ? पृथ्वीमा सबैभन्दा छोटो रात भएको दिन कुन हो पनि सोधिन सक्छ। पृथ्वीमा सबैभन्दा छोटो रात कहिले हुन्छ पनि सोध्न सक्छ। के भन्ने? यो बेला जुन 21 नै भन्ने। रात लामो भयो भने दिन छोटो हुन्छ, दिन लामो भयो भने रात छोटो हुन्छ, यति कुरा न हो। पृथ्वीमा सबैभन्दा लामो दिन भएको चाहिँ जुन 21, पृथ्वीमा सबैभन्दा छोटो दिन भएको चाहिँ डिसेम्बर 22, डिसेम्बर 22। पृथ्वीमा सबैभन्दा छोटो दिन भएको डिसेम्बर 22। अनि पृथ्वीमा सबैभन्दा लामो रात भएको है, पृथ्वीमा सबैभन्दा लामो रात भएको चाहिँ के त भन्दा डिसेम्बर 22। अब यो पृथ्वीमा दिन र रात बराबर कहिलेकाहीँ हुन्छन्। के कारणले हुन्छन् भन्दा पृथ्वीले सूर्यको परिक्रमा गर्दा या आफ्नो अक्षमा जाँदा हुन्छ। त्यो अवस्थालाई हामीले सम्पात भन्छौँ। सम्पात वर्षमा दुई पटक हुन्छ। हेर्नुहोस्, सम्पात भनेको दिन र रात बराबर हुने अवस्था हो। त्यो वर्षमा दुई पटक हुन्छ। कहिले हुन्छ त भन्दा मार्च 21 र सेप्टेम्बर 23। मार्च 21 सेप्टेम्बर 23 सम्झिनुहोस्, भइ त गयो। अब दिन लामो रात छोटो, हेर्नुहोस् है, रात र दिन बराबर भएको अवस्थालाई सम्पात भनिन्छ, सकियो। अब दिन लामो रात छोटो वा रात लामो दिन छोटो भएको अवस्थालाई चाहिँ सोल्टिक्स भन्छ, सोल्टिक्स भन्ने गरिन्छ। सम्पात भनेको दिन रात बराबर अनि सोल्टिक्स भनेको दिन लामो रात छोटो वा रात लामो दिन छोटो भएको अवस्था भन्ने सम्झिनुहोस्, सकिजान्छ। अब अर्को विषयवस्तु हामीले जान्ने भनेको पृथ्वीमा धेरै पाइने तत्त्व। पृथ्वीमा धेरै पाइने तत्त्व के तत्त्व पाइन्छ हामीले यो जान्न जरुरी छ। पृथ्वीमा सबैभन्दा धेरै पाइने तत्त्व भनेको फलाम हो। हेर्नुहोस् है, तपाईँ झुक्किनु होला फेरि नाइट्रोजन भन्नुहुन्छ, नाइट्रोजन त वायुमण्डलमा पाइने हो त, पृथ्वीमा त फलाम हो। फलाम कति पाइन्छ भन्दा 32.1% पृथ्वीमा फलाम पाइन्छ। अनि अक्सिजन कति पाइन्छ? अक्सिजन 30.1% पाइन्छ। अनि तपाईँ के भनिदिनुहुन्छ? होइन नि, अक्सिजन त कति पाइन्छ भन्नुहुन्छ? 21% पाइन्छ भनिदिनुहुन्छ तपाईँ। पृथ्वीमा 21% अक्सिजन पाइन्छ भन्नुहुन्छ के? त्यो होइन, पृथ्वीमा होइन 21% पाइने, हावाको रूपमा अक्सिजन वायुमण्डलमा 21% पाइने हो। पृथ्वीमा अक्सिजन चाहिँ कति त 30.1% पाइन्छ। अनि सिलिकन भनेको 15.1% पाइन्छ पृथ्वीमा। अनि म्याग्नेसियम भनेको 13.9% पाइन्छ। अनि सल्फर भनेको 2.9% पाइन्छ। अब सौर्यमण्डलको पृथ्वीको वायुमण्डलमा पाइने तत्त्व, वायुमण्डलमा सबैभन्दा बढी पाइने तत्त्व भनेको नाइट्रोजन, नाइट्रोजन 78%। यो चाहिँ तपाईँले क्लास 9 10 मा तपाईँले मजाले पढ्नुभयो त वायुमण्डलमा पाइने तत्त्वहरू भनेर। नाइट्रोजन 78%, अक्सिजन 21%, आर्गन 0.93%, कार्बन डाइअक्साइड 0.03% र नियोन भनेको 0.0018% भनेर तपाईँले पहिले नै पढिसक्नु भएको छ। मैले यसमा तपाईँलाई धेरै कुरा भन्नु परेन। अब पृथ्वीको भौगोलिक विभाजन हेर्नुहोस् है, पृथ्वीको भौगोलिक विभाजनलाई 3 भागमा विभाजन गरेको छ। तपाईँ झुक्किने भनेको के? पृथ्वीको वायुमण्डलको विभाजन 5 भागमा, भौगोलिक विभाजन भनेको यो स्थलमण्डलदेखि तल्लो भाग हो के, तल्लोको हामी बसेकोदेखि तल्लोको भाग भनेको यो भनेको चाहिँ अब यो भौगोलिक भन्न खोजेको। अब वायुमण्डलीय स्वरूप त 5 भागमा हो नि, निम्न मण्डल अनि अरू माथिका मण्डलहरू। अनि पृथ्वीको भौगोलिक विभाजनलाई तीन भागमा विभाजन गरिएको छ र एकमा छ स्थलमण्डल। पहिलो छ स्थलमण्डल। स्थलमण्डल भनेको 60 किलोमिटरदेखि 100 किलोमिटरसम्मको मोटाइमा रहेको अवस्था के हो त भन्दा स्थलमण्डल हो। यो स्थलमण्डलमा सबैभन्दा बढी पाइने तत्त्व भनेको सिलिकन र एल्युमिनियम हो। यसलाई चाहिँ सियाल भन्छ अथवा हामीले सियाल भन्छ, सिलिकन र एल्युमिनियम। स्थलमण्डलको औसत घनत्व 2.5 ग्राम पर सिएम क्युब पाइन्छ घनत्व। र स्थलमण्डलको अवस्था ठोस तथा चट्टानी हुन्छ। यसमा तापक्रम भनेको 15 डिग्री सेल्सियस हुन्छ। गुरुत्व बल भनेको 9.8 मिटर पर सेकेन्ड हुन्छ। अनि 2 नम्बरमा रहेको भनेको के हो त भन्दा मध्यमण्डल। मध्यमण्डल जान्नु पूर्व यो स्थलमण्डल छ नि, स्थलमण्डल र मध्यमण्डललाई जोड्ने, स्थलमण्डल र मध्यमण्डललाई जोड्ने वा छुट्याउने रेखा मोहमण्डल अथवा मोहरेखा। हेर्नुहोस् है, स्थलमण्डल र मध्यमण्डललाई छुट्याउने वा जोड्ने रेखा मोहरेखा। मध्यमण्डलको लम्बाइ, मध्यमण्डलको मोटाइ 100 किलोमिटरदेखि 280 किलोमिटरसम्मको हुन्छ भन्ने कुरा जान्न जरुरी छ। मध्यमण्डलमा सबैभन्दा बढी पाइने तत्त्व सिलिकन र म्याग्नेसियम, त्यसैले हामीले यसलाई सीमा भन्छौँ। मध्यमण्डललाई हामीले मध्यमण्डल मध्यमा छ सीमा भन्ने बुझ्छौँ, त्यसैले सिलिकन र म्याग्नेसियम बढी पाइने तत्त्व हुन्। मध्यमण्डलको औसत घनत्व 4.5 ग्राम सिएम क्युब रहेको छ, ग्राम पर सिएम क्युब रहेको छ। अनि यसको अवस्था भनेको अर्धतरल अवस्थामा छ। यो मध्यमण्डल अर्धतरल अवस्थामा छ। जो भूकम्प जाँदाखेरि यो न ठोस जस्तो वस्तु न तरल वस्तु निस्कन्छ नि, हो त्यो अर्धतरल वस्तु हो, त्यो चाहिँ मध्यमण्डलमा हुन्छ भनिएको। अनि यो भूकम्प र ज्वालामुखी उत्पन्न हुने क्षेत्र पनि यही हो, मध्यमण्डलबाटै हुने हो। मध्यमण्डलबाटै यो भूकम्प र ज्वालामुखी उत्पन्न हुने क्षेत्र पनि यही हो। भनेको 100 किलोमिटरदेखि 280 किलोमिटरको बिचमा यो भूकम्प र ज्वालामुखी हुने गर्दछ। अब केन्द्रमण्डल, यो केन्द्रमण्डल भन्ने छ। केन्द्रमण्डल भनेको जान्नु पूर्व यो दुईटालाई जोड्ने, स्थलमण्डल र केन्द्रमण्डललाई जोड्ने मध्यमण्डल हो। त्यो मध्यमण्डल र केन्द्रमण्डल जोड्ने वा छुट्याउने रेखा गुटेनबर्ग रेखा। यो धेरै पटक सोधिएको पाइन्छ। मध्यमण्डल र केन्द्रमण्डल जोड्ने रेखा गुटेनबर्ग रेखा। अनि मोटाइ भनेको 280 किलोमिटरदेखि 6380 किलोमिटरसम्म। अनि केन्द्रमण्डलमा सबैभन्दा बढी पाइने तत्त्व निप, निप भनेको निकेल र फलाम। हेर्नुहोस् है, केन्द्रमण्डलमा सबैभन्दा धेरै पाइने तत्त्व भनेको निकेल र फलाम हो। औसत घनत्व 11 ग्राम पर सिएम क्युब पाइन्छ। यसको अवस्था केन्द्रमण्डलमा अवस्था तरल हुन्छ र तापक्रम भनेको 55 डिग्री सेल्सियस। यो किन बढ्दै गएको भन्ने तपाईँलाई लाग्छ होला कि? लाग्छ होला। किन बढ्दै गएको यो तापक्रम? जति केन्द्रमा गयो उति तापक्रम बढ्दै। यति कुरा बुझ्नुहोस्, पृथ्वीको तापक्रम केन्द्रमा जाँदा केन्द्रतर्फ बढ्दै जान्छ, सतहतर्फ तापक्रम घट्दै जान्छ। गुरुत्व बल यो अवस्थामा शून्य हुन्छ। गुरुत्व बल यो बेला शून्य हुन्छ। किन शून्य हुन्छ ल भन्नुहोस् त? केन्द्रमा त सबभन्दा बढी हुनुपर्ने, आकर्षण शक्ति बढी हुनुपर्ने, किन हुन्छ त भन्दा जुन वस्तुलाई आकर्षण गर्नुपर्ने हो अनि गरिसकेपछि फेरि त्यसलाई तान्नुपर्ने ठाउँ कता हुन्छ? ठाउँ हुन्छ? हुँदैन। त्यसैले अब त्यो ठाउँमा पुगिसकेपछि त स्थिर हुन्छ त, जिरो हुन्छ गुरुत्व बल। यति कुरा बुझ्नु होला। अब पृथ्वीको वायुमण्डलको विभाजन, पृथ्वीको वायुमण्डलको विभाजन मैले भनिसकेँ अगाडि पनि। भौगोलिक विभाजन भन्न बित्तिकै तीन भाग लगाउने, तीन भागमा विभाजन गरिएको छ भन्ने, वायुमण्डल भन्न बित्तिकै पाँच भागमा विभाजन गरिएको छ भनेर भनिदिने। सबभन्दा पहिलो तल्लो मण्डल भनेको निम्न मण्डल। वायुमण्डलको सबैभन्दा तल्लो मण्डल निम्न मण्डल। निम्न मण्डल 16 किलोमिटरसम्म, स्थलमण्डलदेखि 16 किलोमिटरसम्मको अवस्था भाग के हो त भन्दा निम्न मण्डल हो। यो पृथ्वीमा घट्ने घटना हुने मण्डल यही हो। पृथ्वीमा जति पनि घटना हुन्छन् वो यही निम्न मण्डलभित्र हुन्छन्। बादल, वर्षा, चट्याङ सिर्जना हुने क्षेत्र पनि यही निम्न मण्डल अन्तर्गत पर्दछन्। यो निम्न मण्डलमा पृथ्वीको वायुको करिब 95% निम्नमण्डलले ओगटेको पाइन्छ। हेर्नुहोस् है, वायु चाहिँ यो पृथ्वीको वायु करिब 95% निम्नमण्डलमा ओगटेको पाइन्छ। यति कुरा निम्नमण्डलको भयो। अब अर्को छ समताप मण्डल। समताप मण्डल भनेको 16 किलोमिटरदेखि 50 किलोमिटरसम्मको क्षेत्र हो। 16 किलोमिटरदेखि 50 किलोमिटरसम्मको क्षेत्र हो र यो समताप मण्डललाई हामी रक्षा मण्डल पनि भन्ने गर्छौँ। किन त भन्दा यसमा ओजन तह हुन्छ, ओजन तह रहेको क्षेत्र हुन्छ। ओजन तहले पृथ्वीको परावैजनिक किरणहरूलाई चाहिँ छेक्ने भएकाले गर्दा यसलाई हामी के भन्छौँ भन्दा रक्षा मण्डल वा रक्षा गर्ने तह भन्छौँ समताप मण्डललाई, ओजन तहलाई। र ओजन तह वायुमण्डलको 25 किलोमिटरदेखि 40 किलोमिटरसम्म पाइन्छ। त्यसैले ओजन तह पाइने क्षेत्र भनेको समताप मण्डल हो। र यो अर्को कुरा भनेको जेट विमान। तपाईँले जेट विमान उडेको देख्नुहुन्छ होला। जेट विमान निम्नमण्डलबाट उड्दैन। हवाई जहाजहरू उड्ने, अरू अरू प्लेनहरू उड्ने चाहिँ निम्नमण्डल अन्तर्गतै पर्छ, नझुकिनु होला है। फेरि हवाई जहाज प्लेन उड्ने भनेको निम्नमण्डल अन्तर्गत नै हो, तर जेट विमान उड्ने भनेको समताप मण्डलबाट उड्ने गर्छ। जेट विमान समताप मण्डलबाट उड्ने गर्छ, किनभने यसमा गुरुत्व बल भनेको कम हुन्छ, त्यसैले। अब मध्यमण्डल, मध्यमण्डल भनेको 80 किलोमिटरदेखि 720 किलोमिटरसम्मको के भन्दा क्षेत्र हो। मध्यमण्डल 80 किलोमिटरदेखि 720 किलोमिटरसम्मको क्षेत्र हो। सबैभन्दा ठुलो मण्डल यही हो। अब 80देखि 720 हेर्नुहोस् न कति धेरै छ भन्दा सबैभन्दा धेरै ठुलो मण्डल पनि मध्यमण्डल हो। यो मध्यमण्डलको एउटा विशेषता के छ भन्दा मध्यमण्डलमा स्याटेलाइट रहेको क्षेत्र हो। त्यो भनेको स्याटेलाइट भनेको यो पृथ्वीको अध्ययनका लागि त्यहाँ कृत्रिम स्याटेलाइटहरू छन्, त्यो रहेको छ। जस्तो नेपाल टेलिभिजन, जस्तो हामीले अहिले जति पनि सामाजिक सञ्जाल चलाइरहेका छौँ, फेसबुक, ट्विटर, इन्स्टाग्राम, युट्युब, यो जति फोनका टावरहरूको जति पनि यो हामीले चलाइरहेका छौँ सामग्रीहरू, यो टेक्निकली चिजहरू, त्यसको प्रयोगका लागि, त्यसको व्यवस्थित सञ्चारका लागि चाहिँ, व्यवस्थित सञ्चालनको लागि स्याटेलाइट आवश्यक पर्छ। स्याटेलाइट बिना तारको कसरी सम्पर्क हुन्छ? नेपालबाट हलो भनेको अमेरिकामा हलो कसरी सुनिन्छ बिना तारको? हो, यो स्याटेलाइटको माध्यमबाट। स्याटेलाइट मध्यमण्डलमा रहने हुन्छ, मध्यमण्डलमा रहन्छ। यो मध्यमण्डलभन्दा बाहिरी मण्डलमा भयो भने के हुन्छ, निम्नमण्डलमा किन नराखेको भन्ने होला। मध्यमण्डलमा गुरुत्व बल कम हुन्छ अथवा एउटा ठिक्क लेभलको हुन्छ। बाह्यमण्डलमा किन नराखेको त? त्योभन्दा कम त हुन्छ नि। मध्यमण्डलभन्दा बाह्यमण्डलमा गुरुत्व बल कम हुन्छ, सबभन्दा कम त गुरुत्व बल त बाह्यमण्डलमा कम हुन्छ, किन नराखेको भन्ने होला। त्यसमा निकै जोखिम हुन्छ। किन भन्दा अन्तरिक्षमा पृथ्वी मात्रै एउटा ग्रह होइन, अन्य ग्रहहरू पनि छन्। ती सेटेलाइटलाई अन्य ग्रहहरूले बाह्यमण्डलमा पठायो भने अन्य ग्रहहरूले के गर्न सक्छन् भन्दा आकर्षण गर्न सक्छन्, यी सेटेलाइट हराउन सक्छन्। त्यसैले मध्यमण्डलमा राखिएको। यति कुरा बुझ्नुभयो भने, यति कुरा तपाईँले जान्नुभयो पुग्छ। अब बाह्यमण्डल, बाह्यमण्डल भनेको 720 किलोमिटरदेखि माथि जतिसम्म पृथ्वीको गुरुत्वाकर्षण क्षेत्र छ हो त्योसम्मको अवस्था हो। अब के अरे 720 किलोमिटरदेखि माथि भनिदिनु, कति माथि त? माथि माथि कति माथि? त्यस्तो हुँदैन। 720 किलोमिटरदेखि जतिसम्म पृथ्वीको गुरुत्वाकर्षण बल छ अथवा गुरुत्व आकर्षण क्षेत्र छ त्योसम्मको अवस्था बाह्यमण्डल हो। बाह्यमण्डलमा पृथ्वीको सबैभन्दा गुरुत्व बल कम रहने क्षेत्र हो। बाह्यमण्डललाई हामी अन्तरिक्षसँग सिमाना जोडिएको क्षेत्र पनि भन्छौँ, अन्तरिक्षसँग सिमाना जोडिएको क्षेत्र पनि भन्ने गर्दछौँ। यति कुरा बुझे पुग्छ। अब गुरुत्व बल, अन्तिममा गुरुत्व बल बुझ्नुहोस्। यो मान्छेले अगाडिदेखि गुरुत्व बल गुरुत्व बल भनिराखेको छ, के रहेछ यो गुरुत्व बल भन्ने लागिराखेको होला। गुरुत्व बल भनेको पृथ्वीले कुनै पनि वस्तुलाई आफ्नो केन्द्रतिर आकर्षण गर्ने बल हो। पृथ्वीको केन्द्रमा जिरो हुन्छ, पृथ्वीको केन्द्रमा गुरुत्व बल जिरो हुन्छ। मैले अगाडि भनिसकेँ, फेरि अगाडि भनिसकेँ, पृथ्वीको केन्द्रमा गुरुत्व बल जिरो हुन्छ। किन हुन्छ भन्दा केन्द्रमा कुनै पनि वस्तु आकर्षण गरिसकेपछि त्यहाँभन्दा आकर्षण गर्न कता लिने त ठाउँ हुँदैन, अनि गुरुत्व बल जिरो हुन्छ। जहिले पनि केन्द्रमा पुग्नुपर्ने स्थानमा पुगिसकेपछि त्यो स्थिर हुन्छ, अनि जिरो हुन्छ। केन्द्रबाट माथि स्थलमण्डलसम्म गुरुत्व बल बढ्दै जान्छ। केन्द्रमण्डलबाट माथि स्थलमण्डलसम्म है, केन्द्रमण्डलदेखि माथि स्थलमण्डलसम्म गुरुत्व बल बढ्दै जान्छ। गुरुत्व बल सबैभन्दा बढी कहाँ हुन्छ ल भन्नुहोस्? गुरुत्व बल सबैभन्दा बढी कहाँ हुन्छ? पृथ्वीको स्थलमण्डलदेखि माथि क्रमशः गुरुत्व बल बढ्दै जान्छ मैले भनिसकेँ। ल तपाईँको लागि चाहिँ मैले अन्तिममा सोधेँ, पृथ्वीको गुरुत्व बल सबैभन्दा बढी कहाँ हुन्छ? कहाँ हुन्छ ल भन्नुहोस् त अन्तिममा। पृथ्वीको सबैभन्दा गुरुत्व बल कम भएको त केन्द्रमण्डल हो, केन्द्रमा हो, पृथ्वीको केन्द्रमा हो। सबभन्दा बढी भएको स्थलमण्डल, स्थलमण्डलको पनि जलमण्डलमा र जल क्षेत्रमा चाहिँ सबभन्दा बढी के त भन्दा पृथ्वीको गुरुत्व बल बढी हुन्छ। कहाँमा? जलमण्डलमा। जस्तो समुद्रहरू, नदीहरूमा चाहिँ पृथ्वीको गुरुत्व बल सबैभन्दा बढी हुन्छ। यति कुरा जान्नुभयो भने पृथ्वीको उत्पत्ति, परिचय, गतिको बारेमा तपाईँले जसरी प्रश्न आए पनि तपाईँले सही जवाब दिन सक्नुहुन्छ भन्ने कुरा मैले अपेक्षा गरेको छु। भिडियो यति नै। तपाईँले आजको भिडियो चाहिँ पुरा पक्कै पनि हेर्नुभयो होला। भिडियो तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा लेखिदिनुहोला र सँगसँगै तपाईँले हाम्रो सोलुसन टिम नेपाल युट्युब च्यानलबाट कस्ता भिडियोहरू हेर्न चाहनुहुन्छ, तपाईँ कसको तयारी गरिरहनु भएको छ, नायब_सुब्बा, खरिदार शाखा अधिकृत, तपाईँले कस्ता सामग्री चाहनुहुन्छ। धेरै साथीहरूले आइक्यूको कुरा उठाइरहनु भएको छ, आइक्यूको क्वेसन ल्याइदिनु भन्नुभएको छ। हामी त्यो पनि लगतै सुरु गर्छौँ है। लगतै आइक्यूको क्वेसन लिएर तपाईँ आइक्यूलाई कसरी सल्भ गर्ने, आइक्यूको लाई कसरी, आइक्यू लेभल कसरी चाहिँ हाई बनाउने भन्ने बारेमा पनि हामीले एउटा सामग्री तयार बनाउँछौँ। र मैले जानेको कुरा, मैले बुझेको कुरा के हो भन्दा पढाइ पढ्ने कुरा सेयरिङ, तपाईँले जानेको कुरा मलाई सेयर गर्नुहोस्, हामीलाई सेयर गर्नुहोस्, हामीले जानेको कुरा तपाईँलाई सेयर गर्छौँ। त्यसरी हामीले अध्ययनलाई व्यापकता बनाउन सक्छौँ। र सँगसँगै आइक्यू प्र्याक्टिस जेके घोक्नुहोस्। फर्मुला भन्नुभएको छ, धेरै साथीहरूले यहाँ फर्मुला वाइज भिडियो बनाइदिनुहोस् न भन्नुभएको छ। फर्मुलाबाट भिडियो बनाउँदाखेरि कतिको फर्मुला बनाइसक्नुहुन्छ, कतिको फर्मुला बनाइसक्नुहुन्छ? पृथ्वीको गुरुत्व बल सबभन्दा बढी भएको, कम भएको क्षेत्र कसरी यता रट्नु पर्यो नि हो। केही त्यस्ता टपिक हुन्छन् जो फर्मुला बनाउनै पर्ने हुन्छन्। फर्मुला बनाउनै पर्ने टपिकमा फर्मुला बनाइनेछ, अन्यत्र अथवा फर्मुला जहाँ आवश्यक छैन त्यहाँ जसरी पनि फर्मुला रचेर त्यहाँ राखिने छैन। फर्मुला राख्दाखेरि धेरै कुराहरू समस्या हुन जान्छ। त्यसैले जति सकिन्छ तपाईँलाई, हुन त जेके अध्ययन गर्ने आफ्नै फर्म्याट हुन्छन्, आफ्नै तरिका हुन्छन्। कसैले घोकेर पढ्ने कुरा हुन्छ, कसैले अरूसँग कम्प्रोमाइज गरेर तुलना गरेर पढ्ने कुरा हुन्छ, आफ्नै तरिका हुन्छन्। कसैले फर्मुला वाइज पढ्ने तरिका हुन्छ। सबैको तरिकालाई ससम्मान गर्नुपर्छ। र तर तपाईँलाई कुन कुन तरिकाले सहज हुन्छ पढ्नलाई, कुन तरिकाले तपाईँले बुझ्नुहुन्छ बढी, त्यही फर्मुला अथवा त्यही तरिका युज गर्नुहोस्। र हाम्रो सोलुसन टिम नेपाल युट्युब च्यानलसँग जोडिनु भएको छ, त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। पछिल्लो समय तपाईँहरूको धेरै साथ, सहयोग र सपोर्ट पाइएको छ। यसरी नै तपाईँको साथ, सहयोग र सपोर्ट पाइ नै राखियोस्। हामी नायब सुब्बाको पाठ्यक्रमको पहिलो पत्रको सम्पूर्ण जिकेका सामग्रीहरू यसरी राख्नेछौँ र समसामयिक कुरा पनि हामी अब चाँडै राख्नेछौँ भन्ने जानकारी गराउँदै आजको यो भिडियोबाट पनि हामी पनि छुट्टिन्छौँ। अर्को भिडियोमा फेरि भेट्नेछौँ। नमस्कार।